कस्तो दामी दामी ठोर्छ क्या है। झन्डै भेट्यो यार। फुल खाने बेला चाहिँ अहिले टरिसक्यो साथीहरू। यो फुल पनि दामी हुन्छ सिस्नोको फुल, तर यसको चाहिँ अब बेला गइसक्यो, यो खाने बेला होइन। यो खाने बेला चाहिँ अस्ति थियो, एक डेढ महिना अगाडि नै थियो यो सिस्नोको फुल। हेलो गाइजहरू, के छ? आराम हुनुहुन्छ होला, कुशल हुनुहुन्छ होला, मङ्गल हुनुहुन्छ होला। यतातिर अब जाडोको सिजन सुरु भइसक्यो, घाम लागे पनि तातो हुँदैन, एकदम ठिराउ छ। शीतहरू हेर्नुहोस्, रातभरि शीत परेर है भयङ्कर छ है, शीतै शीत। अब चाहिँ अलिअलि अलिअलि गर्दै जुगाहरू पनि कम हुँदै गयो। जाडो भएपछि जुगाहरू हराउँछ, त्यसपछि सर्प पनि अब कम हुँदै जान्छ। हाम्रोतिर पाउने भनेको एकदम भेनमवाला, एकदमै त्यो विषवाला सर्प चाहिँ के भन्छ, गुर्बे सर्प हुन्छ। तिनीहरू पनि कम हुँदै हुँदै गइसक्यो। अनि आज चाहिँ घरमा मकैको सामल पकाएर, मकैको सामल भात पकाएर टक्कसँगले गाउँको हरियो सिस्नो र भात खाने योजना छ मेरो। अनि त्यो योजनालाई सफल पार्नको लागि चाहिँ सिस्नो टिप्नु जाँदैछु म। यहाँनिर छ थुप्रो छ सिस्नोहरू। हाम्रोतिर जतासुकै गएर जसको सुकै बारीबाट सिस्नो टिपेर लानु पाइन्छ, किनभने सिस्नो कसैले रोपेको होइन, आफै पलाएको हो, अनि कसैले गाली गर्दैन। यहाँ पलाइरहेछ। अनि सिस्नो टिप्नु जाँदैछु म। खतरा खतरा ठोट्नाहरू। यो सिस्नो सबै सिस्नोको बोटहरू हो, अनि घर सिस्नो भन्छ यसलाई। यो अब फेदमा काटिदिएदेखि त राम्रोसँगले मुना पलाउँथ्यो होला, अब त्यो भित्र गएर कसले चाहिँ गर्ने र। यो फुल खाने बेला चाहिँ अहिले टरिसक्यो साथीहरू। यो फुल पनि दामी हुन्छ सिस्नोको फुल, तर यसको चाहिँ अब बेला गइसक्यो, यो खाने बेला होइन। यो खाने बेला चाहिँ अस्ति थियो, एक डेढ महिना अगाडि नै थियो यो सिस्नोको फुल। अब यो बुढो भइसक्यो, यो खानु मिल्दैन। अनि यतातिर छ सिस्नोको मुन्टाहरू चाहिँ कता थियो पनि, यहाँ छ अलिकति। अनि त्योभन्दा नि राम्रो चाहिँ यतातिर कता देखिरहेको थियो है मैले। एक साथ पुग्यो भने त भइहाल्छ होइन। यहाँ पनि छ, कस्तो राम्रो मुना छ है। यतातिरबाट टिप्नु पर्ला। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ देखाएको थिएँ क्या है। म गफ गर्दै गर्दै गफको सुरु अगाडि नै बढिहालेछु। त गम्बुट लाएर आउनु पर्दो रहेछ, म चप्पल लाएर आएँ यार। चिल्छ कि क्या हो, चिल्छ भन्छौँ हामी चाहिँ, तर मेन चाहिँ पोल्छ भन्छ है अरूतिर चाहिँ। हाम्रोतिर चाहिँ अब पहिलेदेखि नै हामीले चाहिँ चिल्छ चिल्छ भनेर आयो नि त, अनि चिल्छ नै भन्छौँ। अब त भाषाको फरक हो, भाषाको कुराहरू हो। हो गम्बुट चाहिने रहेछ। ल ए के को जुगा सकियो भनेको, जुगा सकिएको छैन नि, जुगा त बबालै छ नि। हैट यार। तर यो सिस्नो त धोएर खाने हो, केही फरक पर्दैन, त्यसले जुगाले पनि केही गर्दैन होइन। कस्तो दामी दामी ठोर्छ क्या है। झन्डै भेट्यो यार। यत्रो यत्रो फोका पो उठ्छ त्यसले चिल्लो भन्दा, खालि चिल्ने नै आउँछ कुरा मनमा यार। त्यो पोल्यो भने क्या यस्तो दामी हुन्छ नि, बोटै आयो फालिदिन्छु। कस्तो बोटै आउँछ हौ। मैले कस्तो कम्फर्ट नलागेको यार, दिमाग पनि चप्पल लाएर फालिन्छ त। यतापट्टि पनि छ। यो वस्तुले पनि खाँदैन, वस्तुलाई पनि पोल्छ यसले। त्यो भएको हुनाले खाने त मान्छेले नै हो।
उता पनि छ नि ठोसा है, अब जानु मिल्दैन यहाँबाट, गम्बुट भएको भएदेखि जान्थेँ, गम्बुट ल्याइएन छ त। अब जाउँ परतिरतिरै। यहाँ छ दामी दामी ठोसाहरू, चराले बिस्टाएको छ यहाँ। ला तलै खस्यो यार। यो के काँडा भन्छ नाम थाहा छैन मलाई त, दामी काँडा छ है हो, कस्तो दामी छ। मुनि पनि माथिबाट नै बोटमा पनि काँडै काँडा फलेको छ उस्तै, फेरि कागती फले जस्तो। अर्को बोट यहाँ छ है सिस्नो चाहिँ कस्तो राम्रो राम्रो ठोसा आएको छ है। त्यसो भने अस्ति अस्ति खानु भनेर मम्मीले काट्नु भएको अरे बोट, अघि भन्ने हुनुहुन्थ्यो। बोट काटेपछि यस्तो ठोसा पलाउँछ नि त मुना मुना, अनि यो चाहिँ खानैको लागि मम्मीले गर्नुभएको अरे। आठा कहाँ बोल्दैछौ। ल गाइस, यहाँबाट चाहिँ यति नै रहेछ। बोट त थुप्रो छ, फुल खाने बेला भएको भएदेखि दामी हुन्थ्यो, अब फुल खाने टाइम पनि टरिहाल्यो। अनि अब अलिकति चाहिँ उहाँ हाम्रो घरदेखि ठ्याक्क मुनिबाट हाम्रो बारीमा पनि छ भन्नुभएको थियो मामुले, अनि त्यहाँ गएर अलिकति टिप्नु पर्ला होइन। अनि त्यहाँ गएर टिपेपछि चाहिँ ठ्याक्कसँगले पकाउने। यहाँ चाहिँ यति भयो, उहीँ गएर भेटौँ ल। यो चाहिँ मेरो माछा पोखरी हो है, यहाँ छ माछाहरू, कता कता कुदिरहेको हुन्छ, देखिँदैन, माथिबाट चाहिँ देखिन्छ ठुल्ठुलोहरू, यहाँबाट चाहिँ देखिँदैन। उफ, अब उहाँ तल जान्छ सिस्नो टिप्नुलाई। गम्बुट नलाएको नतिजा यस्तो हुन्छ नि त। भरे आएर गम्बुट चाहिँ बाकसमा थन्काउनु पर्ला, खासै लागेको जस्तो छैन। ज्याकपट हिँडो हावा र पानी चलेर अस्ति सबै लडाइहाल्यो। यो उहरू राजमाहरू ए भुइँभरि छ, यता कतै ठडिया छ। ए भमरा पस्यो यहाँ, फर्सीको फुलमा भमरा। ओफ यहाँ रहेछ अलिकति ठोसा पलाएको, यति बेला एक छाक पुगिहाल्छ। अरे बाफ, एट ल है गाइजहरू, ल गाइस, टिप्नु सुरु गर्यो है सिस्नो। यहाँ पनि आएर ल कहाँ छिटेर गयो हौ। ल गाइस, सिस्नो टिप्यो। ल यति भयो, यति भयो, एक छाक पुग्छ, बब्बाल काइदा हुन्छ यति भएदेखि त। राजमाहरू सबै केले खाइसक्यो बाख्राले तल नि। अनि मम्मीले भन्नुभयो कि ल माथितिर पनि जान, माथिको बारीतिर नि हेरेरले भन्नुभयो, अनि छ होला भनेर पठाउनु भयो। अनि यता खोज्नु आएको छ नि त, छ रहेछ यहाँ पनि। कसले फेदैमा काटिदिएको रहेछ, पलाउनु त पलाएको रहेछ। ए लैजाउँ न त होइन, यो किला चाहिँ हटाइदिउँ। ओइ अडिँदैन त है, अडिन्छ होला। ल त सानो सानो रहेछ, ठुलो ठुलो ठोसा छैन रहेछ। हावा चलिरहेछ, यो सिस्नो यताबाट लडेर यता खस्यो भने मलाई पोल्छ अहिले। कस्तो सानो सानो भए पनि छिपिसकेको जस्तो क्या, मोटो मोटो, मतलब यस्तो के छिप्पिएको पुरै छिप्पट छिप्पट देखिने क्या। अब यतातिर जानु पर्ला। आया यहाँ पनि रहेछ लान चाहिँ है, ट्याक्क। किन हो खालि यस्तै आउँछ यार बट्टारिएर।
त्यो ता पनि छ, कति धेरै रहेछ त। तर सानो सानो ठोसा गरेको क्या, ठुल्ठुलो ठोसा चाहिँ छैन, सानो सानो ठोसा गरेको छन् चाहिँ छ रहेछ है। आच झन्डै गयो यार। ल गाइजहरू थोरै थोरै भयो भन्दा भन्दा यत्रो भएछ, दुई पटक लिएर आउँदाखेरि खोले जतिको हुने सिस्नो त आज त यत्रो छ।
पिरो हुन्छ नभए त।
ल गाइज खोर्सानी सिस्नो मकैको भात, खोर्सानी टोकौँ त हामी। के खोर्सानीमा पनि पिरो छैन त,
पर धोइदिउँ होटल नि त।
अहिले पिरो भयो त। ओहो पानी खै
ल मरिन्छ होला।